नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
उहाँले मैले अगाडि नै एग्रिमेन्ट गरेँ भनेर उनलाई यो मङ्गलसूत्र पठाइदिनु भएको छ।
ए बुढा, ए राजु बाबु, बान्द्रे त घरमै रहेछ, एउटा अन्डा पनि फुटाएर भागो।
हेलो।
होइन हजुर, 17 गते हाम्रो गाउँको कार्यक्रममा आउन लाग्नु भयो हो र?
होइन, कसले भन्यो?
म पत्रकार विदुर खतिवडा।
भन्नुहोस्।
तपाईँले त हाम्रो गाउँको चेलीलाई बिहा गर्न लाग्नु भएको रहेछ नि, होइन?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँ चिन्ता नलिनु राजेशजी, त्यो ठगलाई कसरी हुन्छ हामी समातेर कारवाही गर्छौँ भन्ने हामीलाई लागिरह।
यसले नक्कली राजेश हमाल बनेर मेरो छोरीको भविष्य पनि बर्बाद गरिदियो।
पोथी ठुलो कि पैसा ठुलो?
पोथी ठुलो नि, तेरो पैसाले फुल पार्छ, त्यो पोथीले फुल पार्छ, फुलबाट चल्ला निस्किन्छ, फेरि गर्दाखेरि त त्यस्तो 3 लाख त कतिवटा लाख कमाउँछ।
बान्द्रेले कुदाइरह।
बान्द्रे,
दिदी, ए दिदी, मैया दिदी, होइन के नसुने जस्तो गरेको होला?
सुन्या छु या सुन्या छु। होइन किन चिच्याकी हाप्सिलो? क्या भो, कहाँ पहिरो लड्यो?
फोन सोन केही लाग्दैन। माग्नेका दाजुभाइ आए त?
के का माग्ने माग्ने भन्छस् नि, तेरै जेठाजु त हुन्नी माग्ने।
जेठाजु भन्नु मात्रै त हो नि, त्यही जेठाजुले 3-3 लाख रुपियाँ फसाइदे।
तिमीहरूले आफैले लाउ बाबु खाऊ भनेर क्वाप्पा खाइदा त हो नि, हामीले ल्याएर खायो होइन क्यारे, क्या न्यु खोजिरहने?
तिमीहरूले नखाए पनि तिमीहरूको भाइ बान्द्रेले त खाएको हो नि। आओस् न मात्रै, मैले जानेछु। होइन भागेर जान्छ त्यो कहाँ?
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
को हो?
ससुराबा नमस्कार।
तिमीलाई लाज छैन? लाज भन्ने चिज छैन तिमीमा? हँ? कत्रो इज्जत थियो यो गाउँमा मेरो, अहिले मुख लुकाएर हिँड्न पर्ने भएको छ। मेरी छोरी बिम्लीलाई मलाई थाहै पत्तो नदिकन बगाएर लाने?
अब भगाएर लाने पनि थाहा दिएर हुन्छ त ससुराबा।
अझ कराउँछौ? मलाई मन पर्यो मात्रै भने भए मैले मन्दिरमै लगेर टिका टालो गरिदिन्थेँ नि।
झन् यसरी नै रिसाउनुहुन्छ भनेर यो कुखुरो लिएर आएको। यो कुखुरोलाई सम्झेर भए पनि नरिसाउनु न ससुराबा।
हेर, जेठो ज्वाइँले यसै गरी जेठी छोरी भगाएर लगेपछि मलाई खुसी हुन्छ कि भनेर फकाउन खसी लिएर आएको थियो खसी। त्यही त म कराउन छाडिनँ। जा अब यस्तो कुखुरामा म चुप लाग्छु।
अब बसौँ पनि भन्नु भएन, आफ्नै ससुराली हो, म त बसेँ है।
कसले बस भनेको छ तिमीलाई? हँ? कसले बस भनेको छ?
अब बस भन्नुहुन्न भने गएँ नि त फर्केर।
भइगयो भइगयो, बस। अनि छोरीलाई कस्तो छ नि? सन्चै छ?
सन्चै छ। अनि तपाईँलाई पनि सन्चै?
सन्चै छु नि, त्यसैले त हिँडिरहेको छु नि, नत्र ढलिहाल्थेँ नि। अनि छोरी त लग्यौ, इलम के गर्छौ नि?
एउटा बिजनेस थालेको छु, चाउचाउ फ्याक्ट्रीको।
ए अनि लौ फ्याक्ट्री नै लौ न ज्वाइँ, कता बसौँ म यसो गुन्द्री सुन्द्री?
होइन यहीँ ठिक छ। अब फ्याक्ट्रीको जस्तो टेबल कुर्सी त कहाँबाट हुनु र यहाँ?
अनि आज कसरी फुर्सद भयो नि?
बल्ल बल्ल निकाल्यो नि, अब ससुराली नै आउने भएपछि समय त निकाल्नु परिगयो नि। अब फ्याक्ट्री सारिराख्नुपर्छ। 2 दिनलाई गाउँमै खोल्यो, 2 दिनमै 3 लाख जति फाइदा भयो। अब 1-2 दिन यतै खोल्नु कि भनेर बुझ्न आएको।
खोलौँ न खोलौँ, भइहाल्छ नि, खोलौँ।
ससुराबा, यो बिजनेसको टेन्सनले म त मर्न आँटेको छु। एकछिन भित्र गएर थकाइ मारौँ कि क्या हो?
हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। ऊ यता भित्र यो मूल खाटमा चाहिँ गएर सुत्नुहोस् है, आराम गर्नुहोस्।
तँलाई डाका, त्यत्रो ठुलो कलाकारको नाम बेचेर स्वर निकालेर गाउँको मान्छेलाई ठग्दै हिँड्ने होइनस्? आजै तँलाई सार्वजनिक केस लगाएर जिल्ला चलान गरिदिन्छु।
मलाई त्यसो नगर्नुहोस् हजुर, मैले जानेर।
चुप! मैले चाहेँ भने त आजीवन जेलमा सर्न सक्छस् र तँलाई सडाउनु पनि पर्छ।
मान्छे त हरामी नै भएर निक्ल्यो नि यो डाका। मलाई मान्छेले त हरामी भन्थे, मलाई शुद्ध माछ खुवाइदियो मायाले त।
मलाई विश्वास नलागेर राजेश हमाल साँच्चीकै आउने हो र भनेर सोद्धाखेरि 100% हो, मैले फोनमा कुरा गरिसकेँ भनेर भन्नुहुन्थ्यो नि। अझ राजेश हमाल आउँदाखेरि म काजी हुँ भनेर नभन्नु, उसले हरेक फिल्ममा काजीलाई कुट्या देखाएको छु मैले भन्नुहुन्थ्यो नि।
सतार नहान्नुहोस् तेरो त, मलाई पनि के थाहा भएर उहाँ बाबाले फोनमा कुरा गर्नु सक्काली नै हो भनेर भन्नुभयो। अब सक्काली र नक्काली पनि छुट्याउन नसक्ने मान्छे कसरी गाउँले प्रमुख हुनुभयो कुन्नी?
चुप लाग्नु, तपाईँले चाहिँ खुब छुट्याउनु भयो नि। फोनमा राजेशजी गाउँमा गतिलो घर कसैको छैन, म कहीँ बस्नुपर्छ भन्ने चाहिँ को? त्यति मात्रै हो र? साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो भन्ने डायलग कार्यक्रममा बोल्नुपर्छ भन्ने को? तपाईँ कि म?
लौ न हजुर, त्यो डाकाले मेरो छोरीको त जिन्दगी बर्बाद पार्यो पार्यो। राजेश हमालसँग बिहा गराइदिन्छु भनेर 50,000 रुपियाँ पनि लगिरहेको थियो, कसरी हुन्छ उठाइदिनु पर्यो हजुर त्यो पैसा त।
होइन, त्यो डाकालाई दिने बेला हामीलाई सोधिरहेको थियो र हामीले उठाइदिनलाई। त्यो मान्छे खराब हो भन्ने जान्दा जान्दा किन पैसा दिनु पर्यो नि?
अब हजुरहरूले त चिन्न सक्नु भएन, हामी जस्तो सर्वसाधारणले कसरी चिन्नु हजुर को सध्य को खराब भनेर?
तपाईँ नआत्तिनुहोस्, त्यसले तिर्दैन भने पनि त्यसको बाउलाई भनेर भए पनि तपाईँको पैसा तिराइदिउँला।
सानैमा आमा चाहिँ खसी एक थप्पड पनि नहिर्काइकन माया नै माया खनाएर पुलपुलाएर हुर्काएको थिएँ त्यसलाई।
बाबुधुर, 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 तिमी कहाँ छौ?
बा, म यहाँ छु।
मैनी, मेरो ज्ञानी बाबु पनि खै डोको मुनि लुक्छन्।
लुक्छु त दारी।
के रे बाला दारी भनेको? म तिमीसित बोल्दिनँ, कट्टी।
बा, मसँग रिसाउनु भएको? नरिसाउनुहोस् न बा। बा, मेरो त आमा भने पनि बा भने पनि हजुर मात्रै त हो नि। बा, नरिसाउनुहोस् न, म ठुलो भएपछि तपाईँलाई पाल्छु नि।
परेको छैन तैँले मलाई पाल्नु, परेको छैन। नकराउ तिमी, तिमीले गर्दाखेरि आज मेरो छोरो बिग्रेको, बुझ्यौ तिमीले?
मैले गर्दा ऊ बिग्रेको। काम बिग्रियो भने दोष जति बुहारीले पाउँछ, राम्रो भयो भने कहिले नि बुहारीले स्याबासी पाउँदिन। ठिक छ बा, उसलाई मैले नै बिगारे हो। मिल्छ भने मलाई पनि उसैसँग लगेर थुनिदिनुहोस् बरु।
पिर नगर न छोरी, अब जे हुनु थियो भइ त गयो।
राई समाले नि बिहे गरिहाल्छ नि, किन पिर गर्नु? मेरो छोरो इन्जिनियर हो, एक महिना पछाडि अमेरिका जाँदैछ भनेर केटी माग्न आउँदा मेरो छोरीको त राई समालसँग बिहे हुने भइसक्यो भने होइन? ठिक्क पर्यो, भएछ होइन राई समालसँग बिहे?
भनेपछि तपाईँहरू मान्छे खोज्न हिँड्या।
हजुर।
अब उहिलेदेखि हरा मान्छे त अहिलेसम्म भेटिया छैन, हिजै हरा मान्छे आजै के भेटिएला? बरु यसो कुखुरो सुखुरो हरावे बेलुका बास बस्न आएर भेटिन्थ्यो कि।
कुखुरा नि हराएको छ हजुर, कसरी थाहा पाउनु भयो?
अब कुखुरो त भएर यति टाढा के आउला र?
होइन छैन भने अलमल नगरौँ है दाइ, गइहालौँ।
कहाँदेखि आउनु भएको छ तपाईँहरू? कहाँ अहिले जाने कुरा गरे? कहाँ जाने? बस्ने यहीँ 2-4 दिन बस्ने, रमाइलो गर्ने। अब गाउँमा मान्छे आउँदैनन् हेर्नुहोस्, यसो पाहुना आउँदा पनि देउता जस्तो लाग्छ हेर्नुहोस्। जाने कुरै नगर्नुहोस्, बरु त्यो मान्छेलाई खोज्न म पनि सहयोग गर्छु, बुझ्नुभयो? एकैछिन है, एकैछिन म आइहालेँ।
मान्छे चाहिँ दाइ घिउ रहेछन्, ठुलै हृदयका रहेछन्।
मजा मान्छे। एकचोटि सलाई पार्दै त।
तिम्रो सलाई पार्दा पार्दै जिन्दगी जाने भयो मेरो।
के भो जोइ साहब, के भो? यो मान्छेहरूसँग मलाई एकदम शङ्का लाग्यो। अस्ति हाम्रो गाउँमा पनि यसै गरी दुईजना नौला मान्छे आएथे, लुटपाट गरेर भागेछन्। त्यो तिनीहरूको अनुहार हेर्नुहोस् त, काहीँ लुटपाट गर्दाखेरि प्वाक्क हानेर दाँत झार्दै जस्तो छ। राम्रो विचार गर्नु त।
पर्सिसम्ममा चाहिँ जसो।
अनि तपाईँहरू काम चाहिँ के गर्नुहुन्छ?
काम त खास केही छैन भन्दा नि हुन्छ।
काम छ तर भन्न मिल्दैन।
अब भन्नै नमिल्ने काम कस्तो त? भन्नुहोस् न, भन्नुहोस्।
भन्दा होला त।
भन्ने र भने
लाज मान्नु पर्दैन, काम भनेको पूजा हो। हेर्नुहोस्, सानो होस् या ठुलो, भन्नुहोस् न, भन्नुहोस्।
भन्न मिल्दैन भने जिद्दी नहेर न।
भन्न मिल्दैन, बरु गरेर देखाउनु चाहिँ मिल्छ क्या।
हो,
राम्रो गरेर देखा त झनै राम्रो। काम गरेर देखाउनुहोस् न, देखाउनुहोस्।
काम गरेर देखाउनु, ल त कान्छा, तेरो पहिला पालो आउँछ, त्यसपछि मेरो काम हुन्छ।
काम गरेर।
ए पहिला भाइको पालो। काम पहिला सोध्नुभन्दा त काम गरेर हेरेकै राम्रो हजुर।
गरेर
होइन दाइ, साह्रै राम्रो मान्छे पनि।
ए गोहार, गोहार,
नगर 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 कराउने। अहिले भर्खरै काम गरेर देखाउनु भने अरू पनि छ, अरू छ, हेर हेर मोबाइल मोबाइल हेर, मोबाइल हेर झोला।
4000 रुपियाँ दाम, 5000 रुपियाँ दाम।
ए गुहार,
ए नगर, काम गरेर
2500 2300 को मोबाइल बोक्नु, तँलाई महँगो मोबाइल पाइन्छ बजारमा।
5000को मोबाइल बोक्नु सक्दैनस्, नगर है।
पक्का के के छ?
काम गरेर देखा भने होइन, काम गरेर देखाइरहेको छौँ।
चस्मा
लगो लगो, बुढेसकाल लाग्यो, काम लाग्छ।
तँलाई भला आदमी बन्नलाई चस्मा लाउनु पर्ने। तँलाई छोड छोड भयो।
यो हल्ला गर्ने होइन, हाम्रो काम यही हो। ल दाइ,
अर्काको कामको विषयमा हल्ला गर्दै हिँड्नु त्यति राम्रो होइन। नमस्कार।
औँठी औँठी तँलाई।
ए यो त नलग।
औँठी औँठी।
नमस्कार नमस्कार।
हस्, नमस्कार नमस्कार
नमस्कार नमस्कार। कहाँ यहीँबाट नमस्कार गर्नुभएको? उहीँ गएर नमस्कार गरेर पठाइदिनुहोस् न, जानुहोस्।
तिम्रो ससुराली आयो यो?
ससुराली जस्तै त हो नि, बसौँ भनिरहेछन्, खाउँ भनिरहेछन्, यस्तो आनन्दको मान्छे ससुरालीमा त पाइँदैन होइन? यसो आराम गरेको।
यहाँ अलि बस्नुहोस् त भनिहालेँ है, अलि अप्ठ्यारो पऱ्यो, अलि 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 गाह्रो गाह्रो पऱ्यो।
के भयो फेरि?
अब घर जहान पनि छैन, माइत गएछ, एक थुप्रो पानी पनि रहन्छ। अब पन्ध्र त्यहाँ तल छ, म बुढो मान्छे कसरी पानी लिएर आउनु?
दाइले बोकिहाल्छ नि पानी।
होइन, म आफै नै अर्का घरमा पाहुना लाग्न जान्ला हजुर आजको लागि, त्यही भएर अलिक गाह्रो भयो हजुर, गाह्रो।
के गर्ने त अब?
हजुर गाह्रो।
हामी त मान्छे खोज्न हिँड्यो, अब त्यस्तो छ भने हामी लाग्यौँ। यत्रो गाउँ छ, काहीँ न काहीँ पाहुना लाग्न पाइएला।
पाइन्छ पाइन्छ।
मिल्दैन भने त के ल त हजुर नमस्कार।
ल हस् त हजुर।
माफ पाउँ है।
होइन केही छैन।
तेरो लग्ने भाग्न आँट्यो भनेपछि मलाई भन्नु पर्दैन थियो?
मलाई के थाहा त, मलाई केही कुरा भनेकै थिएनन्।
ढाँट्छस् मलाई? लग्नी स्वास्नी बिच केही न केही सल्लाह त भएको थियो होला नि।
केही पनि सल्लाह भएको थिएन क्या हामी बिचमा।
अनि के चाहिँ भएको थियो त?
ए नानी, कुखुरा बेच्ने छ?
कुखुरा? कस्तो कुखुरा?
पोथी चाहियो क्या, पोथी फुल पार्ने बेला भएको। सेतो पोथी भए झनै राम्रो।
अस्ति सेतो पोथी देखेको थिएँ र भने। अँ साँच्चै पोथी त आफ्नै भाइले पो चोरे लग्यो क्यारे। ल हिँड्नुहोस्, ऊ त्यो तल घरतिर होला।
होइन है बुढी, अस्तिदेखि तेरो गलामा म मङ्गलसूत्र देख्दिनँ नि, खोइ कहाँ गयो?
हेर्नु न, त्यो धुर्मुस भन्ने मान्छेले एक हप्ता अगाडि एक घन्टामा ल्याइदिन्छु भनेर फुकालेर दिएको, अहिलेसम्म ल्याइदिएन भने।
हे भगवान, किन दिनु पर्यो? अब डुबो।
किन र?
त्यो एक नम्बरको फटा हो, कहाँ बेचेर खायो अब त्यसले?
यो समात्नुहोस् न।
हे भगवान, के ताल के आइमी होला यो।
दारीबा, धुर्मुसे खै?
किन र?
मेरो एक तोलाको मगलसूत्र एक घन्टामा ल्याइदिन्छु भनेर लिएर गएको, आज एक हप्ता भइसक्यो, फर्केर नि आएन त्यो। कहाँ छ त्यो खुरुक्क भन्नुहोस् न।
जेलमा।
जेलमा? किन नि?
उतै गएर बुझ।
होइन है धुर्मुसे, मेरो मगलसूत्र खै? होइन, किन बोल्दैनस्? मेरो मगलसूत्र खै भने?
त्यो मङ्गलसूत्र त चोरी भयो।
चोरी भयो? कसले चोर्यो?
त्यो पारी स्टाफ नर्स छोरी भएको भैरे दाइ छ नि, हो त्यसले म बाटो हिँड्दै थिएँ, हिँड्दा हिँड्दै हातबाट लुटेर लग्यो भने। अब म यहाँ छु, नत्र म गइदिन्थेँ। हजुर एकताल बरु उसैको घरमा जानुहोस् न।
तेरिका कति पिर गरिराखे कि।
बा, मैले त साँच्चीकै राजेश हमाल भनेर मनमा धेरै सपनाहरू सजाइसकेकी थिएँ।
हेर छोरी, तँ जस्तो यहाँ सपना सजाउने धेरै छन्। सपना आखिरी साँच्चीको सपनै हुँदो रहेछ।
भैरे दाई भनेर तपाईँ नि होइन?
हो, किन र?
अर्काको मङ्गलसूत्र लुट्न लाज लाग्दैन तपाईँलाई?
होइन, मैले कसको मङ्गलसूत्र लुटेँ?
धुर्मुसेको हातबाट दिउँसै मगलसूत्र लुटेर लाने चाहिँ को त? मेरो श्रीमान?
हेर्नुहोस्, यो सब गलत कुरा हो। सायद तपाईँहरूलाई पनि त्यो डाकाले डुबाए जस्तो छ। राजेश हमालले तपाईँको छोरी मन पराएर मङ्गलसूत्र पठाइदिनु भएको छ भनेर यो मङ्गलसूत्र देखाएर मसँग 50,000 रुपियाँ लिएर गएको छ। यो मङ्गलसूत्र त तपाईँहरूको पो रहेछ।
देख्यौ त, मैले भनेको हो कि होइन?
त्यो मङ्गलसूत्र पाउन त हजुर।
अह, यो मङ्गलसूत्र म अहिले दिन्न।
ल किन नि?
जबसम्म मेरो 50,000 रुपियाँ त्यसले फिर्ता गर्दैन तबसम्म म कुनै हालतमा दिन्न। जानुस्, उसैसँग कुरा गर्नु।
थुक्क लोग्नीको खुसीको लागि मैले जे जे भन्यो त्यही त्यही मान्दै आएँ। आज यही दिन देख्नलाई रात होइन?
हेर सुन्तले, मैले हाम्रै भविष्यका लागि केही गर्न खोजेको थिएँ, तर
हो, भविष्यकै लागि हो तिमीले गरे यो सब। अब त राम्रो भयो। मान्छेलाई ठगेर लुटेर ढाँटेर पनि काहीँ भविष्य राम्रो हुन्छ?
होइन यो डाका, अर्काले ढाँट्ने? राजेश हमालले पठाइदियो भनेर मेरो मगलसूत्र लगेर उल्टै 50,000 धुत्ने, अनि उल्टै उहाँले लुट्नुभयो भन्ने। उहाँले 50,000 नदिकन मेरो मगलसूत्र दिन मान्नु भएन। जसरी हुन्छ मेरो मगलसूत्र चाहियो।
अब यो दुःखद घडीमा म के नै गर्न सक्छु र? सुन्तलीको मङ्गलसूत्रले हुन्छ भने लिएर जानु।
10 11 11 11 11 11।
होइन के 11 11 गर्छन्?
यो 11औं घर हो नि त, यो घरमा चाहिँ बास दिएला नि कि जस्तो लाग्यो कि।
दिइहाले नि बास। ऊ देखेनौ ताल्चा?
ले अर्को ढोका पनि छ कि कतै?
ए खुर्कैन, के को अर्को र सर्को भनेर
पक पक यहाँ रुवा रुवा लाग्यो, यो अलिकति एकचोटि सलाई पार।
फेरि तताउनु पर्ने होला।
ला त सलाई समात त।
ल छिटो हाल दबाई।
नआऊ भन्दा भन्दै कति स्याहार गर्नु पर्यो अब मैले।
ल छिटो छिटो छिटो, पुग्यो पुग्यो पुग्यो, भयो ल हिँड।
हेर्नुहोस् ससुराबा, यो बिजनेस भन्ने कुरो लगानीमा आधारित हुन्छ। अब 5 लाख लगानी गऱ्यो भने 10 लाख फाइदा हुन्छ, 10 लाख लगानी गऱ्यो भने 20 लाख फाइदा हुन्छ, 20 लाख लगानी गऱ्यो भने 40 लाख फाइदा हुन्छ। ओहो, कस्तो टाउको दुःख।
होइन ज्वाइँ साहब, तपाईँलाई यो बेला बेलामा टाउको किन दुखिरहन्छ?
अब यो लाख र करोड भन्दा घटीको कारोबारै हुँदैन, त्यही भएर टेन्सन के टेन्सन बढी। यो कपालले हो कि भनेर कपाल खौरेको त्यसले पनि भएन। एकछिन आराम गर्छु है ससुरा बाबु।
हुन्छ हुन्छ हुन्छ, भित्र।
बसौँ भनेर उता सारिदिनु भएको।
नयाँ ल्याउला होला।
हेर्नु न, गाउँमा त कतै बास पाइएन, कोही घरमा बुढाबुढी मात्रै, कतै आइमाई केटकेटी मात्रै, भरपर्दो घर त यही मात्रै रहेछ।
अब हेर्नुहोस्, मैले तपाईँहरूलाई नबसौँ भने त होइन नि, कति राम्रोसँग बसौँ भनेको थिएँ। तर अब के गर्ने, अहिलेको अहिले मेरो कान्छा ससुरा बिते। अब आज के तिथि?
के यसो यसो गरे दुवादशी
द्वादशी तिथिको दिन ससुरो बितेपछि हामीले घरभित्र पाहुना लग्नै मिल्दैन।
भित्रै किन चाहियो र हजुर? हामी पिँढीतिरै गुल्टिहाल्छौँ नि हजुर। बरु अलि जाडो छ, सिरेक डसन अलि बाक्लो बाक्लो।
जाडो पनि बाक्लै छ।
ओहो, सिरक डस्ना भन्नुभयो, बल्ल सम्झे। घरा भएको भएभरको सिरक डस्ना त उही कान्छा ससुरा स्वर्गीय भए ठाउँमा काममा लिएर गएका छन् हजुर।
त्यसो भए त्यो तपाईँको काका ससुराको घर कहाँ हो देखाइदिनु नि त, सिरक पनि त्यहीँ रहेछ, हामी पनि त्यहीँ बास बस्थ्यौँ आज।
अब त्यो जुठो परेको घरमा कहाँ मिल्छ, मिल्दैन नि।
होइन दिन्न भने दिन्न भन्नु नि सिधै, के यसरी उसो गरेर टारिरह।
यसो यस्तो मजा मान्छे हुनुहुन्छ, बास दिन लागिरहनु भएको छ, रिसाएर काम बन्छ। बास मिल्छ नि त हजुर?
मिल्छ हजुर मिल्छ, ऊ त्यो परालको कुन्युमा त्यहाँ मिल्छ।
ससुराबा, अब यी लुटेराहरू पनि यहीँ बस्यो भनेपछि इन्टरनेसनल बिजनेसम्यानको यहाँ सुरक्षा होला जस्तो लागेन। लागे म त।
के कुरा गर्नुभयो ज्वाइँ साहब तपाईँले? अब यी डाँकाहरू यहीँ सुतेका छन्, राति बाँधेर राखेको गाई भैँसी फुकाएर लिएर गयो भने के गर्ने? म राति बाहिर निस्किन सक्दिनँ। अब तपाईँ नै राति बाहिर सुतेर यिनीहरूको चियो चर्चा गर्नु परेन? ज्वाइँ साहब हो नि तपाईँ त, ज्वाइँ साहब भनेको त छोरो समान हो नि।
ए कान्छा,
हजुर
हजुर हजुर गरेर सिरक नतान्न।
सिरेक हो यो, परालमा सुतेको थाहा आएन तिमीलाई।
कहाँनिर सुत्या छन् त? ए त्यहाँ।
ए ल ज्वाइँ साहब, रातभरि यिनीहरूलाई यहीँ बसेर हेरे हेरे गर्ने है, म बेला बखता माथि झ्यालबाट हेर्छु है। ल
हस्। ओ रातभरि जाडोले त मरिने भयो त।
क्या हर्छ
के हातले हाई गर्यो, मुखले हाई गर्नु सक्दैन, ठोकेर बेक्रे।
त्यो बा नि, बा उसले मरेर गइसियो होइन
बान्द्रे बान्द्रे
बान्द्रे के त?
बान्द्रे
बान्द्रे बान्द्रे बान्द्रे रहेछ।
डोकाले छोप्नु, डोकाले
डोकाले
डोकाले छोप्न म कुकुर हो?
ए बान्द्रे।
मेरो मगलसूत्र हात नपर्ने भयो हजुर। धुर्मुसेले 50,000 फिर्ता नगरिकन तेरो मगलसूत्र दिन्न भन्नुहुन्छ उहाँले। हजुरले जसरी भए नि कुरा गरेर त्यति मेरो मगलसूत्र मिलाइदिनुहोस् हजुर।
हे भगवान्, यो महिला मात्रै के के आइलाग्दो रहेछ। ल हिँड्नु त ल, म कुरा गरिदिन्छु। होइन भाइ रे भाइ, तपाईँको पैसा मैले मिलाइदिन्छु त भनेकै थिएँ नि, उहाँहरूको मङ्गलसूत्र फिर्ता गर्नु पर्थेन, खुर्को गरिदिनु।
ला, त्यो मङ्गलसूत्र त भर्खर मैले सुन पसलमा बेचेर पो आएँ।
बेचेर आएँ किन नि?
अब तपाईँहरूको पनि बोलीको ठेगान हुँदैन, न पैसा नउठ्ने हो कि भनेर सुनको भाउ पनि बढेको बेलामा मैले त 85,000 बेचिदिएर पो आएँ।
मान्य सदस्य।
होइन, म मान्य सदस्य होइन भन्ने जान्दा जान्दै बारम्बार किन टचर दिइरहनुहुन्छ मलाई?
सबैलाई मान्य सदस्य भन्ने बानी झुक्किएछु मान्य सदस्य। ओहो, भन्दिन भन्दा पनि आइहाल्छ, हेर्नुहोस् न। घरमा पनि श्रीमतीलाई झुक्किएर बारम्बार मान्य सदस्य भन्दो रहेछु।
घरकीलाई भने त ठिकै छ, बाहिरतिरकीलाई भन्नु होला र अलिक गाह्रो होला नि फेरि।
हजुर नमस्कार, यो हुस्की लिएर आएर थिएँ।
हुस्की? होइन, कहाँबाट ल्याएको नि?
अस्ति गाउँमा राजेश हमाल आउने भनेर हजुरले काठमाडौँमा अर्डर गर्नु भएको रहेछ, त्यही लिएर आएको मैले।
राजेश हमालजी त यहाँ गाउँ आयो अरे, गइसक्नु भयो र बाबु। अहिले त उता जेला हुनुहुन्छ, अब यो काम छैन, फिर्ता गरिदिए हुन्छ।
होइन, के भएर जेलमा पर्नु भयो?
हुस्की बढी खाएर।
त्यसलाई जिल्ला चलान गर्नको लागि कागजपत्र रेडी छ होइन? छ सर। जाऊ भित्र गएर त्यसलाई लिएर आऊ। हस् सर। सर, सर बर्बाद भएछ सर। के भएछ? त्यो त भित्रैबाट सुरुङ खनेर भागेछ सर।
के रे, सुरुङ खनेर धुर्मुसे भाग्यो रे? होइन, तपाईँहरूले के सुरक्षा दिनुहुन्छ? दिनदहाडै जेलभित्र मान्छे कुटिन्छ, पिटिन्छ, कैदीहरू सुरुङ खनेर भाग्छन्। यही हो तपाईँको सुरक्षा संयन्त्र?
मलाई के भन्नुहुन्छ हजुर? तपाईँहरूको कार्यान्वयन पक्ष नै फितलो छ, न एउटा गतिलो जेल छ, न गतिलो एउटा चौकी छ, अनि हामीले कसरी सुरक्षा दिने?
चुप लाग्नुहोस् तपाईँ, म अरू कुरा केही जान्दिनँ। त्यो मान्छे एक घन्टाभित्र यहाँ समातिन पर्यो।
तँलाई डाका, यो लुगा कसरी?
मलाई केही नगर्नु हजुर, मलाई धुर्मुसेले लोलाएर यो झाडीमा बस्दै गर, 1000 दिन्छु भनेको थियो, त्यही भएर बसेँ हजुर।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।